दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, बिचरा भुन्टीलाई यति बेला फेरि अर्को तनाव आएको छ। उनले जति राम्रोसँग घरमा बस्छु, सबैलाई राम्रो गर्छु भन्दा भन्दै पनि उनलाई उनकै आफ्नै देवर र नन्दले यति बेला जसरी भए पनि जेल हाल्ने भनेर सोचिरहेका छन्। दर्शकवृन्द, उनलाई नभएका आरोपहरू लगाइरहेका छन्। उता शङ्करले पनि पैसा खुवाएर गाउँलेहरूलाई बाँडिरहेको छन् र उनले जसरी भए पनि भुन्टी र भूपेन्द्रलाई त्यहाँ अलग बनाउने र भुन्टीलाई नै नराम्रो बनाएर घरमा भाँडभैलो मचाउने योजना बनाइरहेका छन्। त्यसैको शिकार बनिरहेका छन् भीम र भूमिका। भूमिकालाई बलात्कार गर्नको लागि भुन्टीले नै उक्साएको हो भनेर बकेका ती भूमिकाका बोयफ्रेन्ड यति बेला जेलमा छन्। ती जेलमा गएका बोयफ्रेन्डले पनि भुन्टीले नै यस्तो गरेकी हो, मलाई राति राति फोन गर्ने गर्थे भन्दै जब भीम र भूपेन्द्रलाई त्यहाँ भनेका थिए, यति बेला भूपेन्द्रले पनि त्यो कुरालाई विश्वास गरे जस्तै गरेर हिँडेका छन्। तर उनले भनेका छन्, अब चौकी गएर त्यो केटा र भुन्टीलाई केही ठाउँ गराएर मात्र यो कुरा सम्भव छ र को सत्य हो को गलत हो भनेर छुट्याउँछु भन्दै हिँडेका छन्। भने उता बिचरा भुन्टीको आमा बिरामी भएकी छिन्। यति बेला टुकाले सहरमा भौतारी हिँडेका छन्। उनको श्रीमती पूर्णिमासँग सम्बन्ध पनि राम्रो छैन। उनीसँग सम्बन्ध राम्रो नभइसकेपछि तनावमा हिँडेका छन्। उनले काम खोज्दै हिँड्दा काम कतै पनि पाएका छैनन्। बिचरा भुन्टीले पनि काम लगाइदिने भनेर बाचा दिएकी ती आफ्ना दाजुलाई काम लगाउन सकेकी छैनन्। आफ्नै घरमा यति बेला तनावै तनाव भएको छ। यति बेला समस्यै समस्या भएको छ उनको घरमा। जसरी भुन्टीलाई जेल हाल्छु भन्दै लागेकी भूमिका आफूले मनपर्दी गरेकी थिइन्। भुन्टीले सम्झाउँदा पनि नसम्झिकन हिँडेकी ती भूमिकाले यति बेला भुन्टीलाई नराम्रो देखेकी छन्। भुन्टीले कति सम्झाएकी थिइन्, कस्तो केटा हो के हो बुझेर मात्रै अगाडि बढ्नुहोस् है, पछि धोका देला भन्दा उनले मलाई माया गर्छ, मैले माया गर्छु, उसले केही गर्न सक्दैन भन्दै जसरी भन्दै हिँडेकी थिइन्। दर्शकवृन्द, त्यो यति बेला उल्टो भएको छ। भुन्टीलाई नै आरोप लगाइएको छ सबै कुरा। जब उनीहरू त्यति भइसकेपछि चौकीबाट घर पुगेका ती भुन्टीका श्रीमान भूपेन्द्र र भीमले जब त्यहाँ पुगेका थिए, उनीहरूलाई घरबाट लगेर गएका छन्। सोध्दै गर्दा त्यहाँ उनले भनेका थिए, अब हामी जसरी भए पनि चौकी जानुपर्छ र चौकी गएर सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ भनेर चौकी हिँडेका थिए। हो दर्शकवृन्द, त्यति क्रममा उनीहरू चौकी जाँदै गरेका थिए। त्यतिकै क्रममा पूर्णिमाको फोन जान्छ भुन्टीलाई र पैसा पनि छैन, आमा बिरामी हुनुहुन्छ, मैले हस्पिटलमा पुगेपछि फोन गर्छु भनेर भनेकी थिइन् र उनी त्यति बेला हस्पिटल जाँदै गरेको अवस्था छ। उनी हस्पिटल जाँदै गर्दा उनीहरू चौकी जाँदै थिए। दर्शकवृन्द, त्यहाँ भूमिकाले नराम्रोसँग भनेकी छिन्, नराम्रो आरोपहरू लगाएकी छिन् भुन्टीलाई। यति बेला ती भुन्टीलाई आरोपहरू लगाइरहँदा केही हप्काए जस्तो गरेका छन् भूपेन्द्रले भने। त्यहाँ भूपेन्द्रले हप्काउँदै गर्दा पनि नमान्दै गर्दा उनले तेरी आमा मरेकी त छैन भन्दा उनले त्यहाँ झापट हानेकी छिन्। दर्शकवृन्द, दुई झापट हानेकी भूमिकालाई यति बेला भूमिका भने त्यहाँ रन्थनिएकी थिइन्। अन्तत चौकी जान भनेर हिँडेकी भूमिका भने अब रिसले आगो हुँदै त्यहाँबाट फर्केकी थिइन्। उनी फर्केर घरतर्फ लागेकी छन् भने त्यहाँ भुन्टी किन फर्केकी छौ तिमी, हस्पिटल जाने मान्छे किन उता फर्केकी छौ भन्दै भूपेन्द्रले बोलाएका थिए। त्यतिकै क्रममा उनी त्यहाँबाट रिसाउँदै घर फर्केको अवस्था छ। हो दर्शकवृन्द, अब भुन्टी घरतिर फर्केकी छन् भने उनीहरूले त्यहाँ हेरिरहेका छन्, अब के होला त? साँच्चै नै भुन्टी यति बेलाको समयमा अब उनीहरूले के गर्लान् त? भुन्टी जसरी रिसेर फर्केकी छन् के अब उनी फर्काउन सम्भव होला त? अब भुन्टीको लाटो रिस उठेको छ, त्यो लाटो रिसले के के गर्ला त? त्यसको लागि हामीले कुर्नुपर्ने हुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला नभुल्नुहोला र भिडियोलाई लाइक र कमेन्ट गर्नु पनि नभुल्नुहोला। बिदा भए, हस्त नमस्ते।